हर्क साम्पाङले चलाएको श्रमदान अभियानले देशमा मात्रै नभएर विदेशमा समेत चर्चा पाइरहेका बेला विवादित बन्न पुगेको छ। श्रमदानका बेला 12 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार भएको घटना बाहिरिएको हो। बालिकामाथि दुर्व्यवहार गरेको आरोपमा 49 वर्षीय खगेन्द्र राईलाई प्रहरीले पक्राउ गरेको छ। धरानका मेयर हर्क साम्पाङको नेतृत्वमा धरान 16मा भएको श्रमदान भएका बेला बालिकामाथि यौन दुर्व्यवहारको आरोपमा प्रहरीले राईलाई पक्राउ गरेको हो। पीडितका परिवारले खगेन्द्र विरुद्ध किटानी जाहेरी दिएका छन्। किटानी जाहेरीपछि धरान 17 पृथ्वी चोकका राईलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानले जानकारी दिएको छ। धरान बहुभाषिक पाठशाला निर्माणको श्रमदान चलिरहेका बेला बालिकामाथि यौन दुर्व्यवहार गरेको राईमाथि आरोप रहेको छ। पक्राउ परेका राई श्रमदाताहरूलाई खाना पकाउने काममा खटिएका थिए। बालिका आफ्नी आमासँग श्रमदानमा आएकी थिइन्। त्यही क्रममा राईले बालिकालाई फकाएर खोल्सातिर लगी हातपात गर्न खोजेको आरोप रहेको छ। घटना भएको बेला मेयर भने थिएनन्। पीडकलाई भगाउन सहयोग गरेको भन्दै अन्य दुईजना विरुद्ध पनि किटानी जाहेरी परेको छ। श्रमदाता कुन्दन श्रेष्ठ र समीर तामाङ विरुद्ध किटानी जाहेरी परेको प्रहरीले जनाएको छ। घटनाको दिन राईलाई पीडितको आमाले कुटपिट समेत गरेकी थिइन्। पीडित परिवारका सदस्यका अनुसार प्रहरी बोलाउन खोज्दा कुन्दन श्रेष्ठले श्रमदाता मानसिक रोगी भएकाले कानुनी कारबाहीमा जाँदा उल्टै बच्चीको बदनाम हुने भन्दै प्रहरी कहाँ जानबाट रोकिएका थिए। बिहे नहुन पनि सक्ने भन्दै पीडित परिवारलाई प्रहरी कहाँ जानबाट रोकिएको थियो। पाठशालामा खोलाले कटान गरेपछि मेयर साम्पाङको नेतृत्वमा तारजाली लगाउन श्रमदान अभियान चलिरहेको छ। उपभोक्ता समिति बनाएर बिल लगिएपछि उपमेयर आइन्द्र विक्रम बेघाले रकम निकासा रोक्दा त्यहाँको श्रमदान विवादमा समेत परेको थियो। त्यही विषयले मेयर उपमेयरको विवाद बढेपछि धरानले नयाँ बजेट पनि ल्याउन सकेको छैन। मेयर साम्पाङले 2 महिना पुरानो घटनालाई अहिले आएर बाहिर ल्याइएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। यो घटनालाई जोडेर श्रमदानलाई बदनाम गर्न खोजिएको उनको आरोप रहेको छ। यो विषय बाहिर आए लगत्तै गत शुक्रबार साम्पाङले फेसबुकमा स्ट्याटस लेख्दै घटना प्रमाणित भए आफूले कारबाही गर्ने बताएका थिए। साथै उनले चेतावनी दिँदै भनेका थिए, यदि यस्तो होइन रहेछ भने आरोप लगाउनेले माफी मागेर कसले यस्तो भन्न लगाएको हो बाहिर ल्याइदिनु पर्छ। यौन दुर्व्यवहार जस्तो अपराधमा मेयर आफैले सुनवाई गर्ने भनेर दबाब दिएपछि न्यायका लागि प्रहरी गुहारेको पीडितका परिवारको भनाइरहेको छ। धरान सुरक्षा वडा अध्यक्ष मुरारी भट्टराईले मेयरले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर कारबाहीको चेतावनी दिएको बताएका थिए। यो स्ट्याटस विवादित भएपछि साम्पाङले फेसबुकबाट हटाएका छन्।